नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल सुनौलो संसार। दर्शक महानुभावहरू, यो भिडियो मार्फत तपाईहरूले पाईल्स रोग कस्तो रोग हो र यसका लक्षणहरू के के हुन् र घरेलु समाधान कसरी गर्ने भन्ने बारेमा जानकारी पाउनुहुनेछ। थाहा पाउनको लागि कृपया भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। पाईल्स अत्यन्तै पीडादायी रोग हो। यसलाई हेमोरोइड पनि भनिन्छ। नेपालीमा यो रोगलाई हर्सा परेको वा बवासीर पनि भनिन्छ। मलद्वारभित्र र मलद्वारको मुख वरिपरि नसाहरू फुल्लिएको अवस्थालाई नै पाईल्स भनिन्छ। पाईल्स जुनसुकै उमेरमा जसलाई पनि हुन सक्ने रोग हो। विश्वभरि अधिकांश महिला, पुरुष अनि बालबालिकाहरू यो रोगबाट ग्रसित छन्। पाईल्स शरीरको गोप्य भागमा हुने भएकोले मानिसले आफ्नो समस्या अरूलाई सेयर गर्न सङ्कोच गर्ने गर्छन् र सही परामर्शको अभावमा रोग झन्झन बल्झिँदै जाने गर्छ। अनि यही तनावका कारण हाइपरटेन्सन र एन्जाइटी जस्ता खतरनाक रोगले जन्म लिन्छन्। पाईल्स एक वंशाणुगत रोग हो भन्ने डाक्टरहरूको मान्यता छ, तर ठोस आधार भने छैन। आमा वा बा मध्येका एकजनालाई पनि पाईल्सको समस्या छ भने आफ्ना नानीहरूलाई बेलैमा सजग गराउन सकिन्छ। आयुर्वेद चिकित्सा पद्धति अनुसार पाईल्सलाई दुई प्रकारको नाम दिइएको छ। एक हो खुनी बवासीर र दोस्रो हो बादी बवासीर। खुनी बवासीरमा दिशामा रगत टप्केको देखा पर्छ भने बादी बवासीरमा रगत देखिँदैन। पाईल्सका चार स्टेज हुन्छन्। फर्स्ट स्टेजमा यो मलाशयको भित्री भागमा त्वचामा हुन्छ। पाईल्स भए नभएको खासै अनुभूति हुँदैन। सेकेन्ड स्टेजमा पाईल्स त्वचा बाहिर आउँछ अनि मल त्याग गर्दा घर्षण हुनु गई दुख्ने अनि रगतको केही थोपाहरू दिशामा देखिने गर्छन्। थर्ड स्टेजको पाईल्समा दिशा बाहिर आउँदा पाईल्स पनि बाहिर आउँछ अनि आफै भित्र जान्छ। तर फोर्थ स्टेजको पाईल्सलाई भने औँलाले घचेटेर भित्र पसाल्नुपर्ने अवस्था हुन्छ। सकेसम्म त पाईल्स हुन नदिनु नै उत्तम। कथम कदाचित भइहाले बेलैमा सजग हुनुपर्छ। स्टेज डेभलप हुन चाहिँ दिनुहुन्न। दिशामा छुरो रगतका थोपाहरू देखा पर्नु, कहिलेकाहीँ दिशामा सिगान जस्तो सेतो पदार्थ देखा पर्नु, मलद्वार वरिपरि भित्री भागमा दुखाइ अनुभूति हुनु अनि चिलाउनु, सुन्निएको पोलेको अनुभूति हुनु पाईल्सका लक्षणहरू हुन्। कब्जियत, कन्स्टिपेसन, मलत्याग गर्दा गाह्रो अनुभूति हुनु। कतिपय महिला दिदीबहिनीहरूको गर्भवती भएको अवस्थामा गर्भाशयको दबाव मांसपेशीमा पर्न गएको कारण पनि पाईल्सको समस्या देखा पर्ने गर्दछ। आफ्नो क्षमताभन्दा धेरै गह्रौँ सामान उठाउनु पनि पाईल्सको कारणमध्ये एक हो। एकै ठाउँमा निरन्तर उभिएर काम गर्नुपर्ने अवस्थाको कारण पनि पाईल्सको समस्या देखा पर्ने गरेको अनुसन्धानकर्ताको भनाइ छ। निरन्तर सिटमा बसेर काम गर्नुपर्ने बाध्यता वा बानीले पनि पाईल्सको समस्या देखा पर्ने गर्दछ। मलत्याग गर्दा टोयलेटमा सामान्यभन्दा अधिक समय बसी कनेर वा बल गरेर मलत्याग गर्ने बानी वा अवस्थाका कारण मलाशयको मांसपेशीहरूमा दबाव पर्न जानु पाईल्सको कारणमध्ये एक हो। शरीरको हाइटको अनुपातभन्दा धेरै वजन हुनु पनि पाईल्सको कारणमध्ये एक हो भन्ने विशेषज्ञहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यी त भए पाईल्सका कारणहरू। आउनुस् अब चर्चा गरौँ निवारणको बारेमा। पाईल्सलाई जटिलतातर्फ बढ्न नदिन के गर्ने त? सर्वप्रथम त पोलेको, तेलमा फ्राई गरेको, मसालेदार, चिल्लो पिरो खाना एभोइड गर्ने। यदि मदिरा सेवन गर्ने बानी छ भने सेवन गर्दै नगर्ने। हाई फाइबरयुक्त हरिया सागसब्जी अनि फलफुलहरूलाई खानामा सामेल गर्ने। दालहरूको बोक्रा पखाल्दा वा निफन्दा फाइबरको तत्त्वको कमी हुने हुँदा त्यसो नगर्ने। मासको दाल, राजमा जस्ता पचाउन गाह्रो हुने दाल नखाने। भारी सामान उठाउनबाट जोगिने, निरन्तर उभिने वा बसेर गर्नुपर्ने कामबाट जोगिने, पाइल सिटर फोमको प्रयोग गर्ने। अश्वनी मुद्रा गर्नाले पाइल्सका रोगीहरूलाई निकै राहत मिल्छ। मलत्याग गरिसकेपछि घोडाले आफ्नो मलद्वारलाई खुम्चाउने छोड्ने प्रक्रियालाई नै आयुर्वेदमा अश्वनी मुद्राको नाम दिइएको छ। मलत्याग गरिसके पश्चात 15 मिनट जति मलद्वारलाई सङ्कुचित पार्ने अनि छोड्ने अभ्यास गर्नाले लुज भएका मलद्वारका नसाहरू टाइट हुनुका साथै रक्त सुचारू हुनाले आराम हुन्छ। सिज बाथिङ पनि पाइल्सको दुखाइ कम गर्ने विधि हो। एउटा टबमा 3-4 इन्च मनतातो पानीमा आधा चम्चा नुन वा सोडा हालेर शरीरको तल्लो भाग डुबाएर बस्ने प्रक्रियालाई नै सिज बाथिङ भनिन्छ।
भोजन पश्चात 10-15 मिनट वज्रासनमा बस्ने। वज्रासनमा बस्नाले भोजन पचाउन सजिलो हुन्छ। वज्रासनमा कसरी बस्ने भन्ने कुरा त्यहाँ तस्बिरमा हेर्नुहोला। दुईटा घुँडाले टेकेर बस्ने अनि पन्जा पछाडि फर्काउने र कुर्कुच्चामाथि चाहिँ पछाडिको तल्लो भागलाई चाहिँ राख्ने। कपालभाती प्राणायाम दैनिक 10 मिनट खाली पेट कपालभाती प्राणायाम गर्ने। पद्मासन वा सुखासनमा बसेर पेटलाई भित्र तान्ने, नाकबाट श्वास बाहिर फ्याँक्ने प्रक्रियालाई नै कपालभाती भनिन्छ। गर्भावस्थामा महिला दिदीबहिनीहरूले कपालभाती प्राणायाम योगा गर्नु हुँदैन, तर तनाव कम गर्नको लागि अनुलोम विलोम प्राणायाम भने अत्यन्तै लाभकारी हुन्छ। पाइल्स भइसकेपछि अत्तालिएर हरियो परियोतिर एकदम युटर्न भएर लामो समयसम्म चिसो चिसो सागसब्जी फलफुलले पनि दुष्प्रभाव पार्न सक्छ वा पारिरहेको त छैन भन्ने कुरातर्फ ध्यान दिन सक्नुपर्छ। साथै खानामा चिसो तातोको सन्तुलन बनाइराख्न सकेमा पनि पाइल्सले त्यति दुःख दिँदैन। पाइल्सको बिरामीले एउटा कुरा के ख्याल राख्नु जरुरी छ भने जसले जस्तो सुकै तर्क गरे पनि तपाईँको शरीरको सङ्केतलाई तपाईँ स्वयंले भन्दा दोस्रो व्यक्तिले जान्ने कुरा हुँदैन। त्यसैले के खाँदा शरीरले कस्तो प्रक्रिया देखायो भन्ने कुरा आफै अनुसन्धान गर्न सक्नुपर्दछ। आदरणीय दर्शक महानुभावहरू, पाइल्सको धेरै कारणहरूमध्ये जेनेटिक रिजन, जसलाई वंशाणुगत लक्षण पनि भनिन्छ, यो पनि एक हो। यदि प्यारेन्ट्सलाई यो समस्या छ भने आफ्ना सन्तानहरूलाई सजग गराउँदै स्वस्थ खानपानतर्फ प्रेरित गर्न सके नानी बाबुहरूलाई, आफ्नो सन्तानहरूलाई यो रोग बल्झिनबाट जोगाउन सकिन्छ। दर्शक महानुभावहरू, पाइल्सबाट मुक्ति पाउने अनेकौं घरेलु जुक्तिहरू छन्। ती सब यो भिडियोमा समेट्दा भिडियो लामो हुन जाने भएकोले मैले यसमा समेटिनँ। अन्य प्रभावकारी जानकारी उपायहरू थाहा पाउन कृपया मेरो अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै।
मलाई आशा छ यस भिडियो मार्फत यहाँहरूले फाइदाजनक जानकारी पाउनुभयो होला। यदि भिडियो मन पर्यो भने लाइक अनि सेयर गरिदिनु होला। सब्सक्राइब बटन अवश्य थिच्नुहोला ताकि मलाई यहाँहरू समक्ष यस्तै यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने प्रेरणा मिलोस् र नयाँ भिडियो अपलोड हुने बित्तिकै थाहा पाउनको लागि घन्टी अवश्य थिच्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।